Waves Media.
जानका निम्ति त केवल गम्छा ओढेर एउटा सामान्य नेता भएर मधेसका जनता दुःखमा छन्, मधेसका जनताहरू स्तम्भित छन्, मधेसका जनताहरू मारिराखेको पीडा छ, मधेसमा लामो समयदेखि आन्दोलन चलिराखेको छ। यो आन्दोलनको दुःख मधेसका जनताहरूले भोगिराखेका छन्। कांग्रेस मधेसका नेताहरूसँग मात्र होइन, कांग्रेसको संवाद उपेन्द्र यादवजीसँग मात्र होइन, महन्त ठाकुरजी र राजेन्द्र महतोसँग मात्र होइन, कांग्रेसको संवाद आफ्ना लाखौं मधेसका मतदातासँग गर्न जरुरी छ। जो दुःखमा छन्, कष्टमा छन्, पीडा जसले भोगिराखेको छ, बाटोघाटो पुगेको छैन मधेसमा, आज पनि सिँचाइको सुविधा पुगेको छैन मधेसमा, आज पनि उर्वर जमिनहरू बालुवाले तोप्दै गरेर लाँदा, पानी नपुर्याउँदा किसानको रूपमा किसानको उब्जनी पाएर उनको जीवन धान्न सक्ने अवस्था छैन। स्वास्थ्य चौकीहरू, अस्पतालमा सुविधाहरू पुगेको छैन। त्यहाँमाथि आन्दोलनको नाममा पटक पटक मधेसको विकासको प्रक्रिया अवरुद्ध भएको छ। कहीँ केही सांस्कृतिक परिवर्तनको पनि आवश्यकता छ। टोपी लगाएको एउटा प्रशासक, दौरा सुरुवाल लगाएर कोट लगाएर बसेको एउटा प्रशासकले सिडिओ कार्यालयमा, पुलिसको कार्यालयमा मधेसमा खाली खुट्टा आएको, गम्छा ओढेर आएको एउटा मधेसीलाई सम्मान गरेर के छ तपाईँको पीडा भनेर आज पनि सोध्न जानेको छैन। त्यसले गर्दा एउटा दमित आक्रोश छ मधेसमा, त्यसलाई सम्बोधन गर्ने बेला आएको छ। नेपालमा प्रजातन्त्र आएको, नेपालमा लोकतन्त्र आएको भने बक्खो लगाउने हिमालको चाहिँ एउटा व्यक्ति, नेपाली नागरिक दिदीबहिनी, पहाडको एउटा चाहिँ गरिब दिदीबहिनी दाजुभाइ अथवा मधेसमा एउटा गरिब उभिएर चाहिँ बसिराखेको छ दिदीबहिनी र दाजुभाइ, उसको पीडालाई बुझ्न सक्ने प्रशासनिक संरचना, शासनको संरचना अनिवार्य भइसकेको छ। त्यसैले राजनीतिक पार्टीहरूले पनि नयाँ सोचसहित यो प्रक्रियालाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। ठिक यही बेलामा हामी स्थानीय सरकार बनाउने प्रक्रियामा छौँ। यो स्थानीय सरकार 70 वर्ष अगाडि कांग्रेसले उठाएको मुद्दा, म तपाईँहरूलाई भनौँ, 2009 सालमा कांग्रेसको पाँचौं महाधिवेशन जनकपुरमा सम्पन्न भयो। जनकपुरमा 1000 बालिग मतदाता भएको चाहिँ ग्राम पञ्चायत बनाऊ र काठमाडौँको चाहिँ शासनलाई तल जनताले प्रत्यक्ष अनुभव गर्ने गरी तलसम्म सरकार बनाऊ। आज हामीले यो संविधानमा, अस्ति जारी गरेको संविधानमा स्थानीय तहले न्याय पनि सम्पादन गर्न पाउने अधिकार सहित स्थानीय सरकारको अवधारणा अगाडि सारेका छौँ। 9 सालको कांग्रेसको महाधिवेशनको दस्तावेजले, घोषणा पत्रले यो 3 तहको संरचना गाउँसम्म जनताको प्रत्यक्ष सहभागिताको सरकारको मुद्दालाई बन्दोबस्त स्थानीय तहमा बन्ने सरकारले गर्छ। आधारभूत स्वास्थ्य सुविधा निर्माण गर्ने काम यो स्थानीय सरकारले गर्छ। यसले भूमिसँग सम्बन्धित सारा अभिलेखहरू तलै राख्ने काम गर्छ। यसले ज्येष्ठ नागरिकहरू, असहाय एकल महिलाहरू, बालबालिकाका निम्ति राज्यले प्रदान गर्ने संरक्षणको जिम्मा यो सरकारले लिन्छ, स्थानीय सरकारले लिन्छ। यसले करहरू लगाउन सक्दछ। केन्द्रको कानुनसँग नबाजिने गरी, प्रदेशको कानुनसँग नबाजिने गरी यसले करहरू लगाउन पाउने अधिकार छ। यसलाई सडक बनाउने अधिकार छ, सिँचाइको सुविधाहरू विस्तारित गर्ने चाहिँ अधिकार छ, पालन गर्दछ। यहाँ निर्वाचित हुने उपप्रमुखको अध्यक्षतामा एउटा न्याय सम्पादन गर्ने समिति पनि बन्छ। त्यसैले एउटा अभूतपूर्व मौका, एउटा अभूतपूर्व जागरणको, हाम्रो समाजको अभूतपूर्व परिवर्तनको पृष्ठभूमि चाहिँ बन्दै गइराखेको अवस्था छ। अघि साथीहरूले भन्नुभयो, देशभरि महिला दिदीबहिनीहरूको एउटा ठुलो संख्या शासनमा हिस्सेदारी गर्नका निम्ति यो संरचनाको माध्यमबाट तयार भएर चाहिँ आउने परिस्थिति छ। अहिले ठुलो संख्यामा दलितहरू यो शासनको संरचनामा आउने पटकको चुनाव कांग्रेसले जित्न सकेन भने देश अतिवादको चपेटामा जान्छ। अतिवादको चपेटा दुई किसिमले, दुईटा मुख भएको सर्प जस्तो फैलिराखेको छ। एउटा अतिवाद मधेसी आन्दोलनको नाममा उठिराखेको छ, जसले सिङ्गो मधेसलाई चाहिँ मात्रै राष्ट्रियता र राष्ट्र देख्ने गल्ती गरिराखेको चाहिँ छ। एउटा खुट्टामा चल्ने प्रयत्न भइराखेको छ। अर्को अतिवाद ओलीजीले प्रचारित गर्नुभएको अतिवाद। म एमालेका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु।
एउटा दीर्घकालीन युद्धको घोषणा गरेको जस्तो व्यवहार नगर्नुहोस् राष्ट्रिय राजनीतिमा। त्यत्रो लामो 21 किलोमिटर लामो यात्रा निकालौँ भनेर मधेसमा जानका निम्ति युद्ध गर्न जानुभएको हो र मधेसमा जानका निम्ति त केवल हात जोडेर मधेसको मतदातासँग तपाईँले आफ्ना कुरा राख्दा पुग्छ। अनि राजविराजमा जुन तपाईँले परिस्थितिको निर्माण गर्नुभयो, दुईटै पक्षले चयन गरेको बाटोले हामीलाई राजविराजको चाहिँ मोडलमा, राजविराजको चाहिँ बाटोमा चाहिँ पुर्याउँछ। दुईटै अतिवादले यस्तो हिंसा, निर्दोष नेपाली नागरिकहरू मर्ने परिस्थितिको निर्माण गर्छ। काङ्ग्रेसको बाटो त्यो होइन। राष्ट्रियता भनेको सीमा स्तम्भ मिचिएको छ, त्यसको रक्षा गर्नका निम्ति पनि जाउँ। पहाड, हिमाल, पानी, नदी नाला, वन जङ्गललाई संरक्षण गर्ने काम पनि गरौँ, हाम्रो आफ्नो हो भनेर। तर त्यति नै मात्र पुग्दैन। राष्ट्रियताको जीवन्त तत्त्व भनेको त जनता हो। जनता जनतालाई, भाइ भाइलाई रक्तपात हुने गरी पहाड, मधेस र हिमाललाई छुट्टा छुट्टै टुक्रा टुक्रा चाहिँ पार्ने गरी त्यो ढङ्गको चाहिँ विचार अगाडि बढाउनु भयो भनेदेखि देश अगाडि बढ्न सक्दैन। मेरो कुरा राम्रोसँग सुन्नुहोस्। मैले पहाडे मूलका मतदाताहरूले, काङ्ग्रेसका मतदाता साथीहरूले, ओलीजीले चाहिँ ख्याल ख्यालमा धेरै गम्भीर दुर्घटना हुने ढङ्गका विचारहरू अगाडि बढाउँदा कहिलेकाहीँ टाउको हल्लाउने गरेको देखेको छु। त्यो गल्ती नगर्नुहोला। बीपीले जीवनभरि हामीलाई दीक्षित गर्ने प्रयत्न गर्नुभएको कुरा सम्झनुहोला। राष्ट्रियता भनेको भूगोल मात्र होइन, माटो मात्र होइन, पानी मात्र होइन। भूगोल, पानी, माटो बाहेक जीवन्त जनता हो, जनताको विचार हो भनेर भन्नुभयो। त्यसैले देश भनेको हिमाल, पहाड, मधेस, तराई सबै जात जातिका मानिसहरूलाई सँगै लिएर हिँड्न सक्ने चेतना र भावनात्मक आन्दोलन हो। काङ्ग्रेसको कर्तव्य यतिखेर ठिक यही छ। हामी संशोधनको माध्यमबाट मधेसमा भएका केही समस्याहरूलाई, केही गुनासाहरूलाई पनि सम्बोधन गरेर यो संविधान र यो संविधानले प्रदान गर्ने जनतालाई सुविधा सबैका निम्ति खुला छ भनेर हामी त्यो बाटोमा चाहिँ हिँड्न चाहन्छौँ। एमालेका साथीहरूले लगातार अवरोध गर्नुभयो। त्यो संविधान संशोधनको प्रस्तावलाई संसदको बैठकमा प्रस्तुत पनि गर्न दिनु भएन महिना दिनसम्म। अनि आफूले एक महिनासम्म जनताका प्रतिनिधिहरू, सार्वभौम जनताका प्रतिनिधिहरू बस्ने थलोमा सरकारले प्रस्तुत गरेको विधेयकलाई छिर्न पनि नदिने अतिवादमा जानुभयो र आशा के गर्नुभयो भनेदेखि कसैले उहाँलाई राजविराजमा पनि अवरोध नगरोस् भनेर। मैले त त्यही दिन उहाँलाई भनेको छु नि, तपाईँले देशव्यापी रूपमा जुन अवरोध यो संविधान संशोधनको विधेयकलाई महिना दिनसम्म अवरुद्ध पारेर तपाईँले छलफल पनि हुन दिनुभएको छैन। प्रजातन्त्रको आधारभूत चरित्रलाई हत्या गर्ने काम तपाईँहरूले यहाँ गरिराख्नु भएको छ। अनि त्यो पीडा राजविराजमा गएर बोल्यो जब मधेसी जनाधिकार फोरम अथवा अरू मधेसी मोर्चामा आबद्ध दलका चाहिँ कार्यकर्ताहरूले अवरोध सिर्जना गरेर त्यो अप्रिय परिस्थितिको निर्माण भयो। त्यसबाट सबक सिक्नु पर्दछ एमाले पनि। मधेसलाई निषेध गरेर नेपालको राष्ट्रियता बलियो हुँदैन। सबक सिक्नु पर्दछ मधेसका आन्दोलन कर्मीहरूले पनि पहाड र हिमाललाई निषेध गरेर नेपालको राष्ट्रियता बलियो हुँदैन। हामी सबै एकसाथ हिँड्नु पर्दछ। यो चेतनाबाट मात्रै देश अगाडि बढ्छ। काङ्ग्रेसको बाटो ठिक त्यही बाटो।
कांग्रेसका केन्द्रीय सदस्य माननीय सांसद पूर्व मन्त्री महेश आचार्यज्यू, नेपाली कांग्रेस जिल्ला कार्य समितिका सभापतिज्यू, माननीय सांसदज्यूहरू, जिल्ला कार्य समितिका उपसभापति, सचिवज्यूहरू, सहसचिवज्यू, प्रवक्ता, महाधिवेशन प्रतिनिधिज्यूहरू, महासमितिका सदस्यज्यूहरू, नेपाली कांग्रेसका यो सम्मेलनमा आउनुभएका नगर सभापतिज्यूहरू, क्षेत्रीय प्रतिनिधिज्यूहरू, नगर समिति, क्षेत्रीय समिति, वार्ड समिति र विभिन्न भातृ सङ्घ संस्थामा आबद्ध सम्पूर्ण काङ्ग्रेसीजनमा पुनः फेरि जय नेपालको न्यानो अभिवादन टक्र्याउँछु। जय नेपाल। यो नेपाली कांग्रेस क्षेत्र नम्बर 2 को आमन्त्रणलाई स्वीकार गरेर सबै साथीहरू जो आइदिनु भयो उहाँहरूका प्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरेर कार्यव्यस्तताका कारण पनि हाम्रो आग्रहलाई स्वीकार गरेर प्रमुख अतिथि महेश आचार्यज्यू जो हाम्रो माझमा आउनुभयो, धेरै साथीहरूका जिज्ञासालाई शान्त पार्नुभयो, हामीलाई दिशानिर्देश गर्नुभयो, उहाँका प्रति हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम गर्नको निम्ति धेरै तवरबाट क्षेत्रीय कार्य समितिका पदाधिकारी सहित कार्य समितिका सदस्यज्यूहरू, नेपाली कांग्रेससँग आबद्ध रहेका धेरै साथीहरूको सहयोगबाट यो कार्यक्रम सम्पन्न भएको छ। उहाँहरूले हामीलाई आर्थिक रूपले, नैतिक रूपले र उपस्थित भएर जो सहयोग गरिदिनु भयो उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन्छु र यो हल उपलब्ध गराइदिनु भएका यस होटलका मालिक एवं उद्योग सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष भेषराज दोहारीलाई यो प्रबन्ध गरिदिनु भयो, यो हल उपलब्ध गराइदिनु भयो, उहाँका प्रति पनि धन्यवाद टक्र्याउँदै सम्पूर्ण साथीहरूलाई नेपाली कांग्रेसको पक्षमा स्थानीय निर्वाचनमा विजयी बनाउनको निम्ति आजैदेखि लागिदिन पुनः आग्रह गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस् त, धन्यवाद। जय नेपाल।